नयाँ दल यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ। रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ, लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ, लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्र बोर्ड एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ, लेखा भए हुन्थ्यो नि त। सम्पत्ति शुद्धिकरण भन्ने नीति कहाँ प्रयोग भयो? नयाँ दलको एउटा पार्टी सभापतिमाथि सांसद पद खोज्नलाई प्रयोग भएको छ। रक्सी मैले चोर्या हो होइन भन्ने बहससम्म गराइन्छ भनेर लेखा भए हुन्थ्यो। निरस बनाइएको छ सदनलाई, निरस छ सदन। गरेका काम त गर्ने काम र बना नीति त लेखा भए हुन्थ्यो नि। अर्को लेखा भए हुन्थ्यो, अनुत्पादक क्षेत्र खोजी खोजी लगानी गरिन्छ भनेर लेखा भए हुन्थ्यो। भ्यू टावर मजासँग बनाइन्छ भनेर लेखा भए हुन्थ्यो। अनि मैले पत्याउनु पर्ने यो विश्वास छैन हजुर, कसैको विश्वास छैन। छातीमा हात राखेर आफ्नो इष्टदेवतालाई सम्झेर, आफूले खाएको शपथ सम्झेर पक्ष र विपक्षमा, विश्वासको पक्ष र विपक्षमा मतदान गरौँ। कसलाई सम्झेर? कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर दुई तिहाई कहाँ आउँछ? विश्वास छैन यसमा। प्रतिस्रोत साँच्नु भएको छ नि, त्यो प्रतिस्रोतको औजारले काम गर्दैन हजुर, काम गर्दैन। आज यहाँ कर्मठ कर्मचारीहरूलाई जुन किसिमसँग डन्डा चलाइन्छ, लेखे हुन्थ्यो नि, कर्मठ कर्मचारीहरूलाई डन्डा चलाएर कारबाही गरिन्छ। अनि हाम्रो दलको छ नि त त्यहाँ कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठनमा राजनीति गरेर दलीय स्वार्थका लागि अल्छी र क्षमता नभएका कर्मचारीलाई भने जस्तो ठाउँ दिइन्छ, लेखा भए हुन्थ्यो नि त, गरे त त्यही छ। यो 56 पेजको नीति कार्यक्रमको यो दस्तावेज यथास्थितिलाई निरन्तरता प्रदान गर्ने दस्तावेज हो। यो दस्तावेज अकर्मण्यतालाई स्वीकृति प्रदान गर्न, अकर्मण्यतालाई स्वीकृति प्रदान गर्न कर्मकाण्डी प्रक्रियामा प्रस्तुत भएको दस्तावेज हो। सम्माननीय सभामुख महोदय, विगतको 2 वर्षको नीति कार्यक्रममा मैले राखेका धारणाहरू रेकर्डमा सुरक्षित छन्। ती विषयहरू आज प्रमाणित भएका छन्। यो नीति कार्यक्रममा बुँदा नम्बर 13 देखि 21 सम्म कृषि क्षेत्रको विषयमा तय गरिएको निरस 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 नीतिहरू छन्, रस छैन। किनकि विगतलाई उत्खनन गरेर यी नीतिहरूको विश्लेषण गर्ने हो भने 2073 सालको नीति कार्यक्रममा त्यो नीति कार्यक्रमको बुँदा नम्बर 12 मा के लेखिएर छ भने मुख्य खाद्य वस्तुहरू 2 वर्षमै आत्मनिर्भर हुने गरी कृषिमा लगानी बढाइनेछ। यो लेखिएर छ, यो लेखा 10 वर्ष भयो। अब यो चालु आर्थिक वर्षमा हामीले आयात 1309 अर्बको गरेछौँ, त्यो मध्येमा 284 अर्बको खाद्य वस्तु छ। 284 अर्बको खाद्य वस्तु छ, 200 अर्ब त हामी कृषिमा व्यापार घाटामा छौँ। अब अर्को 2075-76 को नीति कार्यक्रमको बुँदा नम्बर 32 मा के लेखिया छ भने मत्स्य उत्पादनमा आत्मनिर्भर हुने, अर्गानिक नेपाल बनाउने, कृषि उपजको अर्गानिक उत्पादन गर्ने अभियान तत्काल सुरु गर्ने। यो तत्काल शब्दमाथिको अत्याचार होइन होला, यो त 75 सालको कुरा हो नि। माछा किसानको हालत के छ? आज आन्ध्र प्रदेशबाट फर्मालिन र नाइट्राइड हालिएको विषाक्त माछाहरूले बजार पाएका छन्, त्यहाँ प्रवर्धन भएको छ। नेपालमा उत्पादन भएको माछाको लागि बजारको सुनिश्चितता छैन। सम्माननीय सभामुख महोदय, म यो गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु, हाम्रो पार्टी सभापति गृहमन्त्री भएको 3 महिनामा माछा किसानले बजार पाएको थिए, मूल्य पाएको थिए। मैले स्मरण गराउन चाहेँ। अब त्यही वर्षको बुँदा नम्बर 34 मा, सरी 70-71 को बुँदा नम्बरको 16 मा जैविक मलको उत्पादन, अर्गानिक खेतीमा जोड, कृषि उत्पादनमा बजारको प्रत्याभूति गरिनेछ भनेको छ। यो वर्ष मेहनत गरेका किसानहरूले उत्पादन गरेको दुध सरकारलाई बेच्दा पैसा नतिर्या कसले? बजारको 75 सालमा लेखिया चिज छ, बजारको ग्यारेन्टी गरिन्छ। बुँदा नम्बर 17मा आत्मनिर्भरताको कुरा छ। कहिलेको 2075 सालको महिला कृषक लक्षित विशेष कार्यक्रम लागू गरिनेछ। त्यो विशेष भने के हो, कति अमूर्त 75 सालमा त्यो विशेष कार्यक्रमले महिला दिदीबहिनीलाई कोरियाको फार्म हाउसमा काम गर्न बाध्य बनाएको छ। खाडीका देशहरूका ती कम्पनीहरूमा काम गर्न बाध्य बनाएको छ, दिदीबहिनीलाई जापानको रेस्टुरेन्टमा काम गर्न बाध्य बनाएको छ। कति अमूर्त विशेष कार्यक्रम, त्यो पनि 75 सालमा। त्यत्तिकै निरस भने हो मैले यो दस्तावेजलाई। अब अझै जाउँ यसपटकको बुँदा नम्बर 16मा कृषिमल, कति वर्ष भयो कृषिमल कारखाना खोल्ने भने 80-81मा नि त लेखेको थियो त। मैले निरस त्यत्तिकै भने हो। 2071 70-71को मैले एउटा चासो राख्ने र मेरो अनुभवको विज्ञता भएको क्षेत्र नेपालको पुँजी बजारको क्षेत्र 70-71 सालमा के लेखेको छ है त? के लेखेको छ भने बुँदा नम्बर 21मा पुँजी बजारलाई अन्तर्राष्ट्रिय बचत तथा लगानीका लागि आधुनिकीकरण गर्ने, विश्वसनीय पुँजी बजार बनाउने, पुँजी बजारको विकास गरिने भनिएको छ। आज म 75 सालमा आमरण अनसन बसेर त्यहाँ 58 बुँदा अपनत्व गरेको थियो तत्कालीन सरकारले। त्यो 58 बुँदा अझसम्म कार्यान्वयन भएको छैन। त्यहाँ त अझ खेलो मेसोवाला हिजो समाचार के के आइराखेको थियो, नियामक नियुक्तिका लागि चाहिँ एउटा भाग यो चाहिँ भाग तेरो भन्ने ठाउँ पो बनाइएको छ। कहाँको बिस्तार बिस्तार त्यहाँ मार्जिन ल्यान्डिङका कुराहरू छन्, अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी बनाउने कुरा छ, प्रविधि भित्र्याउने कुरा छ। यो 70 सालमा भएको काम आजसम्म भएको छैन। अनि मैले आएर यो दस्तावेज अहिले पत्याइदिनु पर्ने, मानिदिनु पर्ने छैन। अब 68-69 सालको नीति कार्यक्रममा द्वन्द्वकालको बेलामा बेपत्ता पारिएका नागरिकको स्थिति सार्वजनिक गर्ने, बेपत्ता पारिएका नागरिकहरूको खोजी गर्ने, उच्च स्तरीय आयोग बनाउने, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी सङ्क्रमणकालीन न्यायको प्रत्याभूति गरिने भनेको छ। आज यत्रा वर्ष 14 वर्षसम्म त्यो त के भए, घुर्की लाउने ठाउँ भए, थर्काउने ठाउँ भए, एकले अर्कालाई हुन्छ नि, देखिया छ नि तिनजना एकै ठाउँमा बस्या। त्यहाँ सङ्क्रमणकालीन न्यायको अवस्था कस्तो छ? 14 वर्ष भयो। त्यही 68 सालको नीति कार्यक्रम बुँदा नम्बर 31, सम्पत्ति शुद्धिकरण आर्थिक अपराधका विषय छन्। यही बिचमा होइन यो देश ग्रे लिस्टमा परेको। अनि त्यो सम्पत्ति शुद्धिकरण भन्ने नीति कहाँ प्रयोग भयो? नयाँ दलको एउटा पार्टी सभापतिमाथि सांसद पद खोज्नलाई प्रयोग भएको छ। कहिले त 31 उहाँ कता 68 सालको नीतिमा त्यहाँ छ। 68 सालको नीतिको बुँदा नम्बर 45 हेर्नु होला, त्यहाँ के छ? रुग्ण उद्योगहरूको उत्थान र सञ्चालनका लागि विशेष कार्यक्रम ल्याइनेछ। हेर्नुहोस् त, वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्न महावीर पुन आफ्नो जीवनी लेखेर किताब बेच्दै हिँड्नु भएको देख्नु भएको होइन? अनि मैले अहिले पत्याइदिनु पर्ने यो दस्तावेजलाई, यसमा विश्वास राख्नु पर्ने छैन, केही पनि छैन। छ, गजब छ, यहाँ गजब हुँदो रहेछ। गर्न नसक्ने काम र नगरेका काम लेख्ने नीतिमा हाल्ने, अनि गरेका काम नलेख्ने पो रहेछ। गरे चाहिँ के छ त है त? नयाँ दल यहाँ लेखा भए हुन्थ्यो नि मजासँग, नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ, रवि लामिछाने, डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्र बोर्ड एमाले लयो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ, त्यहाँको स्कुलहरू, त्यहाँको कलेजहरू, त्यहाँको खानेपानीहरू आफ्ना दलका कार्यकर्तालाई अपुङ्गी त्यहाँ नेतृत्व प्रदान गरिनेछ भनेर लेखा भए हुन्थ्यो। अझै लेखा भए हुन्थ्यो, यो सदनलाई, यो सदनको सिर्जना मारिनेछ, यहाँ आरोप र प्रत्यारोपको बहस गराइनेछ, कतिसम्म त भन्दा रक्सी मैले चोर्या हो होइन भन्ने बहससम्म गराइन्छ भनेर लेखा भए हुन्थ्यो। निरस बनाइएको छ सदनलाई, निरस छ सदन। गरेका काम त गर्ने काम र बनाए नीति त लेखा भए हुन्थ्यो नि। अर्को लेखा भए हुन्थ्यो, अनुत्पादक क्षेत्र खोजी खोजी लगानी गरिन्छ भनेर लेखा भए हुन्थ्यो। भ्यू टावर मजासँग बनाइन्छ भनेर लेखा भए हुन्थ्यो। अनि मैले पत्याउनु पर्ने यो अहिलेको पत्याउँदिनँ, छैन, निरस छ।
विश्वास छैन हजुर, कसैको विश्वास छैन। छातीमा हात राखेर आफ्नो इष्टदेवतालाई सम्झेर, आफूले खाएको शपथ सम्झेर पक्ष र विपक्षमा, विश्वासको पक्ष र विपक्षमा मतदान गरौँ। कसलाई सम्झेर? कुलदेवतालाई सम्झेर, इष्टदेवतालाई सम्झेर दुई तिहाई कहाँ आउँछ? विश्वास छैन यसमा। सम्माननीय सभामुख महोदय, अब यसपटक म सरकारलाई सुझाव दिन्न। 29 महिनासम्म यो सदनभित्र आफ्नो अनुभवको विज्ञता भएको क्षेत्रको, आफ्नो अनुभव भएको विशेष क्षेत्रको र आफूले अनौपचारिक रूपमा अध्ययन गर्दै गरेको र अनुसन्धान गर्दै गरेको कृषि क्षेत्र र नेपालको पुँजी बजारको बारेमा मैले व्यापक सुझावहरू दिएको छु। आउँदैन त, नआए पछाडि किन दिने? यो 29 महिना राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट र हामीले उठाएका र छेडेका बहसहरू, त्यो बहसको अपनत्व यहाँका गठबन्धन र यहाँका दलहरूले लिँदैनन् भने यसपल्ट तपाईँहरूलाई सुझाव छैन। अर्थतन्त्रमा विश्वख्याति कमाएका हाम्रा पार्टीको सभापति डाक्टर स्वर्णिम वाग्लेले समग्र अर्थतन्त्र सुधारका लागि दिएका सुझावहरू सुनिया छ कहिल्यै छैन। हाम्रा उपसभापति डिपी अर्यालले प्रवासी नेपालीका बारेमा र श्रमिकका बारेमा दिएका सुझाव कहिल्यै सुनिया छ छैन। सन्तोष परियारले समानता र समन्वयकताका लागि बोलेका आवाज यो सदनमा सुनिया छैन हजुर। यहाँको स्पिकरले मात्रै सुनिया हो, सत्ता चलाउनेले सुनिया छैनन्। डाक्टर चन्दा कार्कीले, डाक्टर तोसीमाले सार्वजनिक स्वास्थ्यमा र स्वास्थ्य क्षेत्रमा दिएको सुझाव सुनिया छ छैन। शिशिर खनालले अन्तर्राष्ट्रिय कूटनीति र शिक्षा क्षेत्रमा दिएको सुझाव सुनिया छ छैन। सुमना श्रेष्ठले शिक्षा क्षेत्रमा छेडेको बहस, नीतिगत बहस सुनिया छैन। यहाँ शोभिता गौतमले न्याय प्रणाली, हवाई उड्डयन र सुशासनका विषयमा बोल्या सुनिया छ? छेड्या बहस कसैलाई थाहा छ? सत्ता चलाउने लाई चाहिँ थाहा छैन। मनिष झाले तथ्य र तथ्याङ्कमा टेकेर तथ्याङ्कका आधारमा गरिएको मौलिक सृजनात्मक बहस र जनकपुरको विकासको बहस सुनिया छ यो सदनले? यो सरकारले सुनिया छ? छैन। यहाँ शिव नेपालीले यातायात क्षेत्रमा उठाएको आवाजहरू सुन्दैन। यहाँ अशोक चौधरीले कृषि अनि त्यस पछाडि भूमिपुत्र थारू जनजातिका न्यायका लागि बोलेको सुनिया छैन। यहाँ वृन्दा कठायतले समग्र कर्णाली क्षेत्रको विकासका लागि बोलेका आवाजहरू यहाँ सुनिँदैन। यहाँ सुनिँदैन। यहाँ के सुनिँदैन? यो गरिमामय सदनमा यो सदनकै सबैभन्दा कान्छी सांसद हाम्रो दलको सचेतक निशा डाँगीले सञ्चार क्षेत्र र डिजिटल इकोनोमीको बारेमा बोल्या यो सदनले, यो सरकारले जान्दैन, सुन्दैन। वृन्दवासिनी कंसकारले जलनका विषयमा उठाउनु भएका आवाज र मकवानपुरको विकासका लागि बोलेका आवाज सुनिँदैन। यो सदनले लक्ष्मी तिवारीले महिला हकहितका बारेमा बोलेका आवाज यो सरकारले र यो सदनले सुन्दैन। दलका उपनेता विराज भक्त श्रेष्ठले धर्म, संस्कृति र पर्यटनका बारेमा राख्नु भएको तार्किक बहसहरू ती बहसमा विमर्श गर्न जान्दैन। यहाँ माननीय असीम शाहले डिजिटल युगमा युवाको भूमिकाका लागि छेडेको बहस र फिल्मी क्षेत्रको विकासका लागि उठाइएका आवाजहरू यो सदनमा सुनिँदैन। यो सदनले हाम्रा आवाजहरूलाई सुन्दैन, सरकारले सुन्दैन। अनि किन दिने सुझाव? सुझाव चाहिए भए यो 29 महिनाको बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो सदनमा उठाएका 29 महिना बिचका ती रेकर्डहरू हेरे हुन्छ, पर्याप्त छ। हामीसँग प्राज्ञिक विद्वतहरू पनि हामीसँगै छन्। अनुभवले खारिएको, अनुभव सहितको ज्ञान भएका विद्वत र हाम्रा अनुभवहरू पनि छन्। ती 9 महिनामा हामीले गरिमामय सदनमा प्रस्तुत गरेका छौँ। नयाँ दलमाथि कसरी प्रतिस्रोत साँच्ने, नयाँ दललाई कसरी रोक्ने, यसमा होइन हजुर। हामी प्रतिस्पर्धी बनाऔँ, हामी प्रतिस्पर्धी बनाऔँ, हार्दिक प्रतिस्पर्धी बनाऔँ न। हामी केही गर्न भनेर आएन, हामी धेरै गर्न भनेर आएका हौँ। किनकि यहाँ धेरै बिग्रिएको छ, थोरै बनेको छ। थोरै बनाउनको लागि व्यापक रूपमा समयको बर्बादी, दशौँ गुणा बढी समय लगाइएको छ। थोरै गर्नको लागि, थोरै गरिएका कामका लागि धेरैभन्दा धेरै आर्थिक स्रोतको दोहन गरिएको छ। त्यसैले म भन्न चाहन्छु, हामी केही गर्न आएको होइन, हामी धेरै गर्न आएको हो। हामी सृजनशील छौँ, हामी रचनात्मक छौँ। अनि हाम्रो सृजनशीलता र रचनात्मकतालाई तपाईँहरूले जुन किसिमको प्रतिस्रोत साँच्नु भएको छ नि, त्यो प्रतिस्रोतको औजारले काम गर्दैन हजुर, काम गर्दैन। आज यहाँ कर्मठ कर्मचारीहरूलाई जुन किसिमसँग डन्डा चलाइन्छ, लेखे हुन्थ्यो नि, कर्मठ कर्मचारीहरूलाई डन्डा चलाएर कारबाही गरिन्छ। अनि हाम्रो दलको छ नि त त्यहाँ कर्मचारी सङ्गठन, कर्मचारी सङ्गठनमा राजनीति गरेर दलीय स्वार्थका लागि अल्छी र क्षमता नभएका कर्मचारीलाई भने जस्तो ठाउँ दिइन्छ, लेखा भए हुन्थ्यो नि त, गरे त त्यही छ,
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
चल्दैन। यसरी यथास्थितिमा चल्दैन, यथास्थितिमा चल्दैन भनेर कृपया विपक्षी, हाम्रो दलभन्दा विपक्षी दलका मान्यज्यूहरू यो यथास्थितिमा चल्दैन भनेर आफ्ना शीर्षस्थहरूलाई छातीमा हात राखेर इष्टदेवता सम्झेर, यो देश सम्झेर, आफ्नो मतदाता सम्झेर सम्झाउनुहोस्, यथास्थितिमा चल्दैन, चल्न दिन हुँदैन। यसका लागि नागरिक तयार छ, हामी तयार छौँ। हामी माथिको प्रतिस्रोतको म निन्दा गर्न चाहन्छु, यो खारेजी गर्न चाहन्छु। आउनुहोस्, रचनात्मक सृजनात्मक प्रतिस्पर्धी बनाऊ। धन्यवाद।
सिद्धान्तै छैन, गति छैन, गन्तव्य छैन। अहिलेको परिस्थिति के भएको छ होइन, ग्लोबल इकोनोमिक्स कता गइरहेछ होइन, सरकारले त्यो कपी पेस्ट जस्तो मात्र लागिरहेछ। मलाई त इभन कस्तो लागिरहेछ भन्दा हामीले जे जस्तो केपीजी प्रधानमन्त्री हुँदाखेरि हामीले हेरेको त के भन्दा उहाँ अलिकति युवा मैत्री, अलिकति प्रविधि मैत्री, अलिक प्रगतिशील भनेर हेरे नि। मलाई त कहाँसम्म शङ्का छ भन्दा यो त उहाँले पनि हेर्नु भएको छैन जस्तो लाग्छ क्या। यो कति त्यो मैले भने नि अघि जति पेज र जति बुँदामा यो छ नि, नीति कुन हो कार्यक्रम कुन हो नै छुट्याउन नसक्ने खालको छ क्या। यसलाई त अलिकति राम्रोसँग छलफल गरेर वर्तमान परिस्थितिलाई अलिकति सापेक्षताको आधारमा गरौँ त्यो केही पनि देखिएको छैन क्या। त्यसमाथि पनि अहिले त बढेमाको काङ्ग्रेस र एमालेको दुई तिहाईको सरकार हो नि त होइन। त्यो सरकारले त देशको दूरगामी असरहरू सबै चिज गरेर ल्याउनु पर्ने। तपाईँले याद गर्नुभयो सरकारमा भएकाहरू र सत्ता पक्ष नै यो नीति तथा कार्यक्रमसँग उत्साही छैनन् क्या।
टेबलै ठटाएनन् भने
त्यो त एउटा साङ्केतिक हिसाबले मात्र भन्यो, त्यो उत्साह त्यो उहाँहरूले डिफेन्ड गर्नुपर्ने भनेपछि त्यो भएपछि त उहाँहरूले अब रियलाइज गर्नुपर्छ नि, त्यो पनि देखिएन क्या।
सत्ता पक्षले पनि टेबल ठटाउने नसक्ने गरीको नीति तथा कार्यक्रममा आउँदा उनीहरूले आफैले पनि समीक्षा गर्नु पर्दैन यसलाई।
अफकोर्स एक्ज्याक्टली तपाईँले भन्नुभएको त्यो प्रतिक्रियामा नै धेरै कुरा लुकिया पनि छ क्या। अब योभन्दा उहाँहरूले समीक्षा गर्न ढिलो गर्नु हुँदैन भन्छु क्या। यो केवल दलीय राजनीतिको मात्र कुरा होइन, यो देशको कुरामा आइसकेको छ क्या। अब अर्थतन्त्रको कुरा गर्ने हो भएदेखि हामी पुँजीगत खर्च गर्न नसक्ने अवस्थामा पुगिसकेका छौँ। यसले कति असरहरू ल्याउँछ। म त तपाईँहरू मार्फतै सबैलाई के निवेदन गर्छु भन्दा यो जटिल परिस्थितिमा हामी संयमित भएर समाधानहरू खोज्नै पर्छ होइन। मलाई के पनि लाग्छ, तपाईँ हामी लगायत हामी जति पनि नेपालीहरू छौँ, नेपाललाई सुहाउँदो खालको नीति कार्यक्रमहरू अब हामीले बनाउन सक्नै पर्छ जस्तो लाग्छ मलाई।
ठ्याक्कै भन्दाखेरि के के इन्भल्भ हुनुपर्छ?
अब हेर्नु, अब सापेक्षताको हिसाबमा हेऱ्यो भने त पहिला सुरु नेपालको तुलनात्मक लाभका क्षेत्रहरू के हो पहिचान गरौँ। प्रकृति हो, संस्कृति हो, सूचना प्रविधि हो, आध्यात्मिकता हो, धर्म संस्कारहरू हो होइन। यो चिजहरूलाई कसरी प्रवर्धन गर्ने? मैले अहिले पनि भने नि, प्रयागराजमा लगभग 60 खर्बको आम्दानी एउटा जात्राबाट भयो, एउटा उत्सवबाट भयो। हामी कहाँ त त्यस्तो गर्ने कति ठाउँहरू छ नि। तपाईँकै घर होला, यहीँ भएको साथीहरू, हामी सबैको एरियामा त सांस्कृतिक क्षेत्रहरू त छ, प्रवर्धन गर्ने नीति खोइ त। युवाहरूलाई तपाईँले भनौँ न, अहिलेको युवाहरूलाई अन्टरप्रेनरसिप भनेको तपाईँको लघु उद्योग मात्र होइन। ल तपाईँ सञ्चारकर्मी साथीहरूलाई नै एउटा राम्रो कार्यक्रम ल्याइदिएर तपाईँहरूले भनौँ न, अघि मैले भनेको है सांस्कृतिक ठाउँहरूको प्रवर्धन गर्नतिर लागेर त्यसलाई प्रोत्साहन गर्न सक्नुभयो भने के हुन्छ त? सो यो सोच खै त भने भिजनलेस।
भनेको भिजनलेस नीति तथा कार्यक्रम।
अनि मैले भने यो मेरो भिजन मात्र होइन, मैले चाहिँ यसको बारेमा छलफल गरौँ भने हो, यो चाहिँ मेरो कुरा हो होइन। लिउँ न, अहिलेको युवाहरू इनोभेसन छ। अहिलेको युवाको तपाईँले यसो हेर्नुभयो भने कम्पिटेटिभ एडभान्टेज भनेको इनोभेसन हो, त्यसलाई सदुपयोग गरौँ, यो ढिलो नगरौँ। जस्तै औद्योगिक क्रान्ति भयो, 200-250 वर्षमा यहाँ आइपुग्यो संसार। अहिले त सूचना प्रविधिको क्रान्तिको हामी पूर्व सन्ध्यामा छौँ क्या, यसलाई नछुटाउँ भन्न खोज्या हो क्या।
के छ अरू के?
मेरो
ए एउटा इन्डिया भर्सेस पाकिस्तानको जुन अहिले युद्ध छिडिएको छ, यसमा तपाईँहरूको धारणा के छ? पार्टीको के धारणा?
एकदम तपाईँले यो प्रश्न सोधिदिनु भएकोमा एकदम धन्यवाद। आज भर्खरै हामीले एउटा सर्कुलेसन जारी गरेर भोलि बिहान 10 बजे हाम्रो विदेश विभाग प्रमुख मान्य शिशिर खनालको नेतृत्वमा चाहिँ हामी बस्दैछौँ यसको बारेमा।
जस्तो एउटा मान्यज्यू, अहिले व्यापक कुरा उठिराखेको छ, आजभन्दा एक महिना अगाडि नाफामा रहेको प्राधिकरण एकाएक घाटामा गयो भनेर एक किसिमको चर्चा चलेको छ। यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यस्तो नि तपाईँहरूले त्यही त म तपाईँहरूलाई कसरी रिक्वेस्ट गर्छु साथीहरू, तपाईँहरू पनि अब जो रेस्पोन्सिबली नै काम गरिराख्नु भएको छ, जिम्मेवार भएर नै गरिराख्नु भएको छ। हामी विषयगत भन्दा उद्देश्यगत हिसाबले काम गरौँ क्या। सरकारको नीति यो 10 महिना भयो क्या, मैले अघि सोधे जस्तो 300 दिनमा टियुको फ्लड राइट र प्याराफिट बनाउँछु भने होइन त, खै त होइन। नियुक्तिहरूको कुराहरू देशमा अहिले गभर्नरै छैन भने भागभन्दा नमिलेर होइन? जुन तपाईँले अघि भन्नुभएको कुरा त आर्थिक शासन सुशासनको कुरामा आउने चिजलाई पनि छानबिन गरौँ न। मैले पद्धति प्रणालीले काम गर्नु पर्यो। म तपाईँहरू मार्फत र तपाईँको प्रश्नलाई पनि कसरी निवेदन गर्छु भन्दा यी कुराहरू अब हामी विषयगत हिसाबमा गयो भने हामी फस्छौँ, हामी एकअर्कासँग नै वाद विवादमा पर्छौँ। उद्देश्यगत हिसाबले समस्याहरू चाहिँ कहाँनिर जक्रेर बसेको छ, प्रणालीहरू खोइ त। अहिले जनताले तपाईँहरूले याद गर्नुभएको छ, दुईवटा कुरा एकदमै खोजेको छ एकदम सरल भाषामा, एउटा सुशासन, एउटा सेवामा अलिकति आत्मसम्मान होस्, सरकारी सेवामा आत्मसम्मान। अस्ति भनौँ न तपाईँहरूकै साथीहरू यहाँबाट के निषेधित भइदियो त, आत्मसम्मानको कुरा हो नि त।
हो
सबैले आफ्नो आफ्नो ज्यान गरेको चिज हो भने क्या जनताले खोजेको त्यो आत्मसम्मान हो, त्यति दिन सकौँ। हाम्रो नीति पनि यही हो, यति कुरा।
मान्छे अन्तिममा एउटा अब इन्डिया भर्सेस पाकिस्तानमा हाम्रो टिल्टेसन चाहिँ कता हुनुपर्छ? किनकि अब यो हिन्दू भर्सेस मुस्लिमको पनि लडाइँ देखिएको छ यसमा। अब मोदी र पाकिस्तानका प्रधानमन्त्री दुवैले आफ्नो स्ट्यान्ड लिइरहेका छन्, हामी पछि हट्दैनौँ भनिरहेका छन्। यसमा नेपालको राजनीति र समाज कसरी प्रभावित हुन्छ?
अनि अब यसो छ, तपाईँले यो सोध्नुभयो, यो पनि एउटा विषयगत कुरा भयो, एउटा घटनाको क्रममा भयो। मलाई चाहिँ के लाग्छ भन्दा यो पनि सिद्धान्त निर्देशित हुनुपर्छ जस्तो लाग्छ। जस्तै पहिला हाम्रो असंलग्न राष्ट्रको नीति, पञ्चशीलका सिद्धान्तहरू थिए होइन। अब अहिले अब यो कुन परिस्थितिमा छ भनेर त्यही भएर भोलि दलले चाहिँ हाम्रो विदेश विभाग प्रमुखको त्योबाट हामी अलिकति छलफलहरू गर्छौँ। फेरि यो अलिकति राष्ट्रको विषय भएकोले गर्दा हामीले यसको बारेमा प्रतिक्रिया दिनुभन्दा दलमा छलफल गरेर दिनु नै राम्रो हुन्छ है। ल ल, thank you.
रातारात के हुन्छ थाहा छैन कि सँगै चाहिँ स्वर्ग जान्छु भनेको अघिल्लो राति भोलिपल्ट चेन्ज भयो कि भोलि देउवालाई पनि यस्तै गर्न सक्छन् भन्ने चाहिँ आकलन गर्न थाले।
हो हो हो, सुन्नुहोस्, यहाँ कुरा के छ भने हाम्रो आदरणीय नेता शेरबहादुर देउवाज्यू जस्तो हो, विश्वासिलो इमान्दार नेता चाहिँ यी दुवैजना चाहिएको छ। त्यही भएर चाहिँ प्रचण्डजीले हामी बिना शर्त तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ, तपाईँको पार्टीको सांसदलाई गनेर बहुमत पुग्ने गरी लेखेरै हामी दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर पटक पटक धाइरहनु भएको छ नि, कुरा गरिरहनु भएको छ नि, छैन? अर्को मान्छे पनि धाएको छ, उहाँले कुरा गरिरहनु भएको छ। योभन्दा पहिला पनि ती सबै पार्टी गएर बुढा नीलकण्ठ गएर बनिदिनुहोस् कि बनिदिनुहोस् भनेर भने हो। काङ्ग्रेसलाई त्यस्तो हतार गरेर बन्नुपर्ने कारण पनि छैन। हिजोको इतिहासले पनि प्रमाणित गर्छ, घटनाक्रमले पनि प्रमाणित गर्छ। र अहिले पनि जति शेरबहादुर देउवाज्यू उहाँहरू सबैका लागि सजिलो हुनुहुन्छ, उहाँहरू एक आपसमा यो तरवार बेचुवा र घिउ बेचुवाहरू त्यति सहज हुँदैन। सहज मान्छे पाइरहला, सहज पार्टी पाइरहे बेला अनि अर्कोतिर यो छलछाम गरेर हिँड्न को खोज्छ? तर कुरा के भने माओवादीलाई पनि एक ठाउँ एउटा नटासी सुकै छैन। आगामी निर्वाचनमा सिङ्गल लड्नु पर्ला भनेर माओवादी पनि तर्सिरहेको बेला छ। कहिले कसैको बुइ चढ्न पाएको छ, कहिले कसैको बुइ चढ्न पाएको छ, भ्याइदिएकै छ। अनि हुँदा हुँदा त जादुको चाहिँ सङ्ख्या छ पनि भन्न पाएको हो नि त, होइन?
हिजो भर्खर पनि दोहोऱ्याउनु फेरि
हिजो दोहोऱ्याउनुहुन्छ, किन उहाँलाई त्यो चाहिएको छ। उता केपी ओलीतिर त अहिले केही चाहिएको छैन, पाएकै छ, भएकै छ। उता प्रचण्डजीभन्दा सजिलो पाएको छ। तपाईँले भन्नुभएको जस्तो काङ्ग्रेसलाई चाहिँ अलिक डोमिनेट गर्न खोजे, यसो डोमिनेट सोमिनेट कुरा के होइन। काङ्ग्रेस सानातिना कुरामा राल चुहाएर नबस्ने भएले त्यसको फाइदा उठाएको छ, त्यो कुरा सत्य हो। तैपनि हरेक दृष्टिकोणले गभर्मेन्टले अहिले परिवर्तन गर्ने गरी केपी ओलीजीको न इच्छा होस्, न चाहना होस्, न परिस्थिति होस्, हिजो भर्खर त्यस्तो उत्पात गरेर बसेको छ। दुइटै नेताले भाषण गर्ने बेलामा शेरबहादुर जस्तो इमान्दार मान्छे चाहिन्छ, शेरबहादुर जस्तो इमान्दार मान्छे भाषण गरिरहेकै हो। उहाँहरू दुईवटा कुकुर बिराला जस्तो झम्टिया झम्ट्यै छ। त्यो झम्टिने बिच अहिले भन्ने राजा कहाँबाट हुन्छ अहिले?
कङ्ग्रेसकै केही पदाधिकारीहरूको भाषणले जुन प्रधानमन्त्री इङ्गित थियो नि, त्यसले पनि प्रधानमन्त्री अलिकति बिच्के जस्तो देखिन्छ नि।
अलिक चिडिएको भन्न थाले।
सुन्नुहोस्, त्यो चाहिँ एउटा नेताले बोल्ने अपरिपक्वता हो त्यो, होइन? त्यो कुरा चाहिँ अब यो सार्वजनिक खपतको लागि बोल्ने चलन हुन्छ। आजकल दुईवटा चलन छ, एउटा काम गर्ने हिसाबले नेताहरूले बोल्छन्, एउटा चाहिँ दिनभरि आफ्ना साथीभाइले बजार घुम्छन्, मार्केटले के खोजेको छ त्यो कुरा ल्याएर बोल्न लागि चाहिँ बोलिदिन्छ। त्यो मार्केटले खोजेको छ बोलिदिया हो, त्यो उहाँलाई भन्न गयो, त्यो कुरा उहाँले बुझिएको छ। अब अहिले मात्रै नयाँ कुरा बोले हो र माओवादीसँग मिल्ने भनेपछि त्यहाँ होइन भन्ने नि, एमालेसँग मिल्ने भने त्यहाँ होइन भने, कसैसँग नमिल्ने भन्दाखेरि ल कसैसँग मिल्न सकेन भने त्यहाँ पनि विरोध गर्ने भएपछि बजारले के खोजिरहेछ, फेसबुकमा के लेख्दा अहिले तुरन्त भाइरल हुन पाइन्छ, त्यो प्रसङ्गमा उहाँहरूले भने हो, होइन? त्यो त पार्टीले निर्णय गरेर आउनु पऱ्यो नि। टाउको गर्ने बेला कतिजना हुन्छ थाहा छैन, अनि बाहिर बोल्न त कोही पनि जाएन, एक्लै बोल्न पाइन्छ। त्यति।
हस्, धन्यवाद।
धन्यवाद।
युद्ध किन हुन्छ बाट सुरु गर्नु पर्ला। हामी मान्छेको समाज विकासको सिलसिलालाई अध्ययन गर्ने हो भने व्यक्तिगत सम्पत्तिपछि समाजमा वर्ग विभाजन भयो र त्यसपछि शोषक वर्ग र शोषित वर्ग, शोषक वर्ग संसारकै मिलेर त्यो चाहिँ साम्राज्यवादको रूपमा परिणत भयो। अब साम्राज्यवादीहरूले जताततै आक्रमण गर्ने के आफ्नो फाइदाको निम्ति, आफ्नो स्वार्थको निम्ति। अब सारा संसारका मान्छेहरू हामी सबै मानव जाति हौँ, जात भाषा धर्म संस्कृतिको रूपमा हामी झगडा गर्ने होइन, शोषक वर्गको विरुद्ध लड्नुपर्छ। त्यो चाहिँ मान्छेमा भावना हामीले दिन नसकेसम्म यो यस्तो लडाइँ चाहिँ भइरहने रहेछ। अब साम्राज्यवादीहरूलाई गरिब देशको कच्चा सामान र बजार आवश्यक छ, आक्रमण गरिहाल्छ र त्यसमा साम्राज्यवादीहरूले जात जाति र भाषाभाषीको विषय ल्याएर पनि लडाइँ झगडा गराउने रहेछ। यो अब पाकिस्तान र यो भारतको लडाइँ त 1947 पछिकै बिउ हो नि, अहिलेको होइन। त्यसकारण हामी अब सारा संसारका हामी जनतालाई हामीले भन्नुपर्ने जात भाषा संस्कृतिको रूपमा लड्ने होइन, सारा शोषित वर्ग कामदार वर्ग एक हुने, शोषक वर्ग र साम्राज्यवाद विरुद्ध लड्ने हो। अनि मात्र साम्राज्यवाद भएसम्म युद्ध हुन्छ। साम्राज्यवादलाई अन्त्य गर्नुपर्छ, शोषक वर्गलाई अन्त्य गर्नुपर्छ, अनि शान्ति कायम हुन्छ। हामी नेपाली जनता शान्तिको पक्षमा हुनुपर्छ, कोही चाहिँ अब यो युद्धको पक्षमा जानुहुन्न भनेर हामीले आह्वान गर्नुपर्छ।
होइन, यो विषयमा चाहिँ विश्वका ठुला ठुला देश अमेरिका, चिनहरू, इजरायल विभिन्न देशहरूले चाहिँ ध्यान आकर्षण गराइरहेका छन्, तर नेपालले चाहिँ के सचेतना अपनाउनु पर्ला, सरकारलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब नेपालको परराष्ट्र नीति त जसको हातमा हतियार छ उसको पछि लाग्ने। यहाँ त अब पञ्चशीलको सिद्धान्त, असंलग्न राष्ट्रको सिद्धान्त यहाँ लागू भएको छैन। जस्तो हो युक्रेनको पक्षमा युएनमा मत दियो, जबकि युक्रेनलाई हतियार त साम्राज्यवादी देशले दिएको हो नि रुसको विरुद्ध लडाउन। युद्धको पक्षमा मत दियो नेपालले, युक्रेनको पक्षमा मत दिनु भनेको त्यो फिर्ता लिनुपर्छ भनेर हामीले संसदमा धेरै पटक उठायौँ। त्यसकारण नेपाली जनता सचेत हुनुपर्छ। सरकारमा गएकाहरू सचेत भएको देखिएन हाम्रो देशमा।
नीति कार्यक्रमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ समग्रमा?
नीति कार्यक्रम यो गरिब जनताको लागि होइन, यो अब निजीकरण गर्ने अनि सार्वजनिक, सहकारी र निजी यो तीन खुते अर्थनीति रे, तर सार्वजनिक र सहकारीलाई दोहन गरेर निजीले लुट्ने हो। यो नीति कार्यक्रम आएको त्यही हो। अब यसले के थाहा हुन्छ, नेपाली कङ्ग्रेसले बीपीको समाजवादलाई त्यागिसक्यो, एमाले होइन, यो एमाले त कम्युनिस्ट मार्क्सको हो, ऊ त कहाँ मदन भण्डारी त नयाँ मान्छे हो होइन, मार्क्सवादी नि, मार्क्सवाद लेनिनवाद अहिले पनि छ नि नामै, पार्टीको नाममा मार्क्सवाद लेनिनवाद त्यागिसकेको।
मदन भण्डारी।
अब काङ्ग्रेस र एमाले प्रजातान्त्रिक समाजवादी रहेन भन्ने कुरा यो नीति कार्यक्रमबाट पुष्टि हुन्छ। अब यसमा पढेलेखा मान्छेहरू जस्तो काङ्ग्रेस एमालेको शिक्षक, प्राध्यापक, इन्जिनियर, डाक्टर, पत्रकार, नर्स सबै हुनुहुन्छ नि। अब उहाँहरू चाहिँ के भयो, पद पाउला बढुवा पाउला भनेर जे गरे पनि काङ्ग्रेस एमाले हो भनेर पछि लागेको छ। दासहरूले पढे लेखा थिएन, तर दास मालिकको अन्याय विरुद्ध लडेका थिए नि दासहरू। आज पढे लेखेका मान्छेहरू काङ्ग्रेस एमालेको लाचार छाया बसेर बसेका छन्, निरीह भएर बसेका छन्।
पद पाइन्छ कि
यसैको दुर्गति नेपाली जनताले भोग्नु परेको हो। धन्यवाद।
हस्, धन्यवाद।
हस्।